सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा मक्सिर 4 गते हुने चुनावमा एकै क्षेत्रबाट गठबन्धनकै नेता आम्ने सामने, आकांक्षीको व्यवस्थापन गर्न नसक्दा बागी उम्मेद्वारको लर्को। सुदूरपश्चिमको दोस्रो बढी निर्वाचन क्षेत्र भएको कञ्चनपुरमा राजनीतिक दलभन्दा बढी स्वतन्त्र उम्मेद्वार, पार्टीसँग बिच्किएका 19 जना नागरिक चुनावी मैदानमा। 67औं प्रहरी दिवस धनगढीमा पनि धुमधामसँग मनाइयो। प्रहरी संगठनको इतिहास अनुसार नागरिकले अपेक्षाकृत सेवा नपाएको गुनासो कायमै। र कैलालीको चुरेमा रहेको गुप्तपानी सामुदायिक वन समितिमा 25 लाख घोटाला, 4 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर। दिनेशखबर अब विस्तारमा। कैलालीमा जबरजस्ती करणी मुद्दाका फरार प्रतिवादी पक्राउ परेका छन्। जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 2 गणेशपुर बस्ने 49 वर्षीय प्रेम चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। 2063 माघ 25 गते जबरजस्ती करणी गरी फरार भएका उनलाई जिल्ला अदालत बर्दियाको मिति 2068 असार 9 गतेको आदेशले 6 वर्ष कैद सजाय सुनाएको थियो। इलाका प्रहरी कार्यालय लम्कीले उनलाई 2079 असोज 30 गते गणेशपुरबाटै पक्राउ गरेको बताएको छ। उनलाई पक्राउ गरी जिल्ला अदालत कैलालीमा बुझाइएको प्रहरीले जनाएको छ। सुदूरपश्चिममा मक्सिर 4 गते हुने चुनावमा एकै क्षेत्रबाट गठबन्धनकै नेता आम्ने सामने देखिएका छन्। आकांक्षीको व्यवस्थापन गर्न नसक्दा सुदूरपश्चिममा बागी उम्मेद्वारको लर्को लागेको हो। एक विरुद्ध अर्कोले उम्मेदवारी दिएपछि मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि रोचक प्रतिस्पर्धा हुने भएको छ। सत्ता गठबन्धनभित्रै उम्मेद्वारको व्यवस्थापन नमिलेपछि बागी उम्मेद्वारको संख्या पनि उत्तिकै बढेको देखिएको छ। सबैभन्दा बढी कैलाली र कञ्चनपुरमा सत्ता गठबन्धनभित्रै चुनावी प्रतिस्पर्धा हुने देखिएको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
प्रदेश सभामा भागबण्डा अनुसार व्यवस्थापन नमिलेपछि सत्ता गठबन्धनभित्रै प्रतिस्पर्धा हुने भएको छ। गठबन्धनका सहयात्री दलको भागमा परेका धेरै क्षेत्रमा एकीकृत समाजवादीले आधिकारिक टिकट दिएर उम्मेद्वार खडा गरेको छ। काङ्ग्रेस र माओवादीले दोहोरो टिकट नबाँडे पनि बागी उम्मेद्वार धेरै छन्। सुदूरपश्चिममा काङ्ग्रेस माओवादीको भागमा परेका 3वटा प्रदेशसभा निर्वाचन क्षेत्रमा एकीकृत समाजवादीले उम्मेद्वार उठाएको छ। माओवादीको भागमा परेको कञ्चनपुर 3 को 1 र काङ्ग्रेसको भागमा परेको कञ्चनपुर 2 को 2 मा एकीकृत समाजवादीका आधिकारिक उम्मेद्वार छन्। कञ्चनपुर 3 को 1 मा गठबन्धनबाट माओवादीका टेकेन्द्र भट्ट र एकीकृत समाजवादीका प्रकाश रावल उम्मेद्वार छन्। कञ्चनपुर 2 को 2 मा गठबन्धनबाट काङ्ग्रेसका बहादुर सिंह थापा र एकीकृत समाजवादीबाट लालबहादुर खड्का उम्मेद्वार छन्। त्यस्तै बाजुराको प्रदेशसभा 1 मा गठबन्धनबाट माओवादीका कर्णबहादुर विक र एकीकृत समाजवादीका नरेश शाही उठेका छन्। माओवादी केन्द्र कैलाली क्षेत्र नम्बर 5 का संयोजक डीएल भण्डारी।
तल्लो कमिटीले सिफारिसै नगरेको पात्रलाई जबरजस्ती ल्याइँदा पनि सिफारिसमा परेका मध्येका कोही साथीहरूलाई राखेर छलफल नगराइकन, सामान्य जानकारी पनि नदिइकन 81 अन्तिममा पेलेर आकस्मिक रूपमा घोषणा गरिएको कारणले यस्तो अन्याय हामी सहन सक्दैनौँ भन्ने हामीलाई लागेको हो।
काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा एकीकृत समाजवादीले गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उठाएर काङ्ग्रेस बीपीसँग तालमेल गरेको छ। सत्ता गठबन्धनबाट काङ्ग्रेसका गोविन्द बोहरा उम्मेद्वार रहेको डडेलधुराको प्रदेश सभा 2 मा एकीकृत समाजवादीका तारा जोशी उम्मेद्वार छन्। पार्टीको टिकटबाट उठेका नभए पनि उनलाई एकीकृत समाजवादी जिल्ला कमिटिको समर्थन छ। काङ्ग्रेस बीपी र एकीकृत समाजवादी बीच प्रतिनिधि सभामा काङ्ग्रेस बीपीका कर्णबहादुर मल्ललाई र प्रदेश सभामा जोशीलाई सहयोग गर्ने सहमति भएको छ। प्रदेश सभा निर्वाचनमा सत्ता गठबन्धनभित्रै बग्रेल्ती बागी उम्मेद्वार छन्। सबैभन्दा बढी बागी काङ्ग्रेसका छन्। कैलाली 2 को 2 मा माओवादीका राजेन्द्र साउद विरुद्ध काङ्ग्रेसका स्थानीय नेता भरत शाह उठेका छन्। कैलाली 3 को 2 मा एकीकृत समाजवादीका अमर साउदले गठबन्धनबाट टिकट पाएका छन् भने काङ्ग्रेसका पूर्व जिल्ला सभापति गोविन्दराज जोशी र जिल्ला स्तरीय नेता लक्ष्मण शाही पनि उठेका छन्। कैलाली 4 को 2 मा काङ्ग्रेसका प्रकाश बहादुर बम विरुद्ध काङ्ग्रेसकै प्रेम शाह र भगवती पाठक उठेका छन्। कैलाली 5 को 2 मा काङ्ग्रेसका प्रकाश बहादुर देउवा विरुद्ध काङ्ग्रेसकै पूर्व विद्यार्थी नेता क्षितिज भण्डारीले उम्मेदवारी दिएका हुन्।
मतलबै नराख्ने, पेलेर जाने भन्ने निर्णय।
हो भने अब त्वम शरणम भनेर जानुपर्छ, तमेव माता च पिता तमेव भन्ने पक्षमा हामी छैनौँ। हामीले नेता मानेको नेता पनि विधि अनुसार चल्नुपर्छ। विधि मिचेर जान्छन् भने त्यो नेता नेता होइन हाम्रो लागि भन्ने भएर अहिले हामीले पनि आन्तरिक सल्लाह गरेर एकै मध्येबाटै एकजनालाई उम्मेद्वारको रूपमा अगाडि बढाइदियौँ।
कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 को 1मा माओवादीका टेकेन्द्र भट्ट विरुद्ध कांग्रेसका क्षेत्रीय प्रतिनिधि पीताम्बर जोशीले बागी उम्मेदवारी दिएका छन्। बैतडीको प्रदेशसभा 1मा गठबन्धनबाट उठेका कांग्रेस जिल्ला उपसभापति वीरबहादुर विष्ट विरुद्ध कांग्रेसकै महासमिति सदस्य हरिमोहन भण्डारीले उम्मेदवारी दिएका छन्। कैलाली 4 को 1मा एकीकृत समाजवादीबाट उम्मेद्वार रहेका प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी विरुद्ध माओवादीका भोजराज सापकोटा बागी उठेका छन्। त्यस्तै कैलाली 5 को 1मा रमेश कुमार बस्नेत चुनावी मैदानमा छन्।
पार्टीहरूभित्रको जुन इन्टरनल डेमोक्रेसी हो नि, त्यो चाहिँ कस्तो भयो भने दलाली भ्रष्टीकरणमा भयो। जस्तो माओवादीभित्रै तपाईँको हेर्नुहुन्छ भने मुख्यमन्त्री जस्तो मान्छेलाई टिकट नदिएर पिएलाई टिकट बाँडिन्छ। त्यहाँ त के छ भने आर्थिक चलखेल छ। जस्तो देवीलाल चौधरी भन्ने मान्छे माओवादीको धेरै सिनियर मान्छेलाई टिकट दिन्छ, तर फेरि त्यहाँ अर्को मान्छेले पैसा किनेर टिकट लान्छ।
दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
सुदूरपश्चिमको दोस्रो बढी निर्वाचन क्षेत्र भएको कञ्चनपुरमा राजनीतिक दलभन्दा बढी स्वतन्त्र उम्मेद्वार रहेका छन्। मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलभन्दा बढी स्वतन्त्र उम्मेद्वारहरू चुनावमा होमिएका हुन्। संघमा 3 र प्रदेशतर्फ 6 निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा 19 जनाले संघ र प्रदेशतर्फ स्वतन्त्र उम्मेदवारी दिएका छन्। सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने भए पनि एकै निर्वाचन क्षेत्रमा आधा दर्जन स्वतन्त्र उम्मेद्वार रहेका छन्। स्वतन्त्र उम्मेद्वारहरूले भने राजनैतिक दलका नेतासँग जनता वाक्क दिक्क भएकाले आफूहरू चुनावी प्रतिस्पर्धामा उत्रिएको बताएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कञ्चनपुर जिल्लामा सत्ता गठबन्धन र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने भएको छ। गठबन्धन र एमाले जित्न सहज होस् भनेर सबै क्षेत्रमा बलियो र लोकप्रिय उम्मेद्वार उठाएको दावी गर्ने गरेका छन्। तर सत्ता गठबन्धन दल र नेकपा एमालेसँग असन्तुष्ट भएका 19 जनाले संघ र प्रदेश सभामा उम्मेदवारी दर्ता गरेर आफ्ना लागि भोट माग्न थालेका छन्। सत्ता गठबन्धन, नेकपा एमाले, राप्रपा लगायतका दलहरूले आधिकारिक उम्मेद्वार उठाएका भए पनि तिनै दलका समर्थकहरूले पार्टी निर्णयमा विमति जनाउँदै स्वतन्त्र उम्मेदवारी दिएका छन्। कञ्चनपुरको कुन क्षेत्रमा कतिजना स्वतन्त्र उम्मेद्वार छन् त? निर्वाचन कार्यालय कञ्चनपुरका प्रमुख उदयराज जोशी।
प्रतिनिधि सभा क्षेत्र नम्बर 1मा 3 जना स्वतन्त्र उम्मेद्वार छ। प्रदेश सभाको 1-1 मा 1 जना स्वतन्त्र, प्रदेश सभाको 1-2 क्षेत्र नम्बरमा 2 जना, प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा 1 जना स्वतन्त्र अनि प्रदेश सभा क्षेत्र नम्बर 2-1 मा 2 जना स्वतन्त्र उम्मेद्वार छन् भने प्रतिनिधि सभा क्षेत्र नम्बर 3 मा 4 जना स्वतन्त्र उम्मेद्वार छन्। प्रदेश सभा क्षेत्र नम्बर 3-1 मा 5 जना स्वतन्त्र उम्मेद्वार छ भने क्षेत्र नम्बर 3-2 मा 1 जना स्वतन्त्र उम्मेद्वार छन्।
कञ्चनपुरमा नेकपा एमालेका आधिकारिक उम्मेद्वार विरुद्ध 4 जनाले बागी उम्मेदवारी दर्ता गरेका छन्। उनीहरूलाई नेकपा एमाले कारबाही गरेको जनाएको छ। यस्तै निर्वाचन क्षेत्र नम्बर 3 को संघतर्फ नेपाली कंग्रेसका दीपक बहादुर सिंह र शारदा चन्द स्वतन्त्र उम्मेद्वार भएका छन्। क्षेत्र नम्बर 3 को 1 मा 5 जना स्वतन्त्र उम्मेद्वार छन्। गोपाल सिंह बुढापाल, दिवान मेजार, महादेव भट्ट, लोकविक्रम थापा र पीताम्बर जोशी प्रदेशतर्फ स्वतन्त्र उम्मेद्वार छन्। पार्टीले सक्षमलाई टिकट नदिएर नातावाद हेरेकाले स्वतन्त्र उम्मेदवारी दिएको बताउँदै शारदा देवी चन्द।
पार्टीभित्रको गन्दगी, नातावाद, कृपावाद, धेरै पैसावाद, सामन्तवाद यो एक्सेप्ट गर्न सकेन। पार्टीका धेरै क्रियाकलापहरू मन नपरेर मैले पार्टी परित्याग गरेको हो।
राजनीतिक दलका नेताहरूका कारण मतदाता निराश भएको स्वतन्त्र उम्मेद्वारले बताएका छन्। ऊर्जाशील तथा मेहनतीलाई पार्टीहरूले बेवास्ता गर्दा स्वतन्त्र उम्मेद्वारी दिने संख्या बढ्न थालेको बताइएको छ। युवाहरू पढे लेखेको, सक्षम र मेहनती भए पनि चुनावमा उम्मेद्वार हुने अवसर ठूला पार्टीले नदिएकाले जिल्लामा पार्टी छोडेर स्वतन्त्र उम्मेद्वार हुने संख्या बढेको बताउँछन् कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 को 2बाट नेपाली कंग्रेस बीपीका उम्मेद्वार रहेका नारायण दत्त बोहरा।
पार्टीहरूको केही स्वेच्छाचारी नेताहरूले स्वेच्छाचारी किसिमले जो टिकट वितरण गरे, अन्यायपूर्ण व्यवहार जस्तो लागेर पनि केहीले बागी पनि भएका छन्। मतदाता पनि दिक्क छन्, वाक्क छन्। जुन जोगी आए पनि कानै चिरेको भन्ने किसिमको मानसिकता भइसकेको छ। मेरो विचारमा स्वतन्त्रहरू पढेका, स्वतन्त्रहरू मेहनती किसिमले स्वतन्त्रहरू लागेका छन्। मलाई लाग्छ स्वतन्त्र योग्य छन्।
दलहरूले हरेक चुनावमा उही व्यक्तिलाई दोहोर्याउँदा नयाँ पुस्ताले अवसरबाट वञ्चित हुन परेको भन्दै सुदूरपश्चिमका सबै जिल्लामा स्वतन्त्र उम्मेदवारी परेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
सोमबार 67औं प्रहरी दिवस मनाइएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयसँगै जिल्ला प्रहरी कार्यालयहरूले दिवसलाई धुमधामसँग मनाएका हुन्। प्रदेश प्रहरी कार्यालय धनगढीले पनि एक समारोहका बीच प्रहरी दिवस मनाएको छ। उक्त प्रहरी दिवसमा सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट, आन्तरिक मामिला मन्त्री डाक्टर रणबहादुर रावल, धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल लगायतको सहभागिता रहेको थियो। 67औं प्रहरी दिवस मनाइरहँदा प्रहरी संगठनको इतिहास अनुसार नागरिकले अपेक्षाकृत सेवा नपाएको गुनासो भने कायमै रहेको छ। थप सामग्री सहित एक सामग्री। प्रहरी संगठनको स्थापना विक्रम सम्वत 2012 साल असोज 31 गते भएको थियो। प्रहरी ऐनमा तत्कालीन राजा महेन्द्रबाट लालमोहर लागेको दिनलाई प्रहरीले आफ्नो संस्थाको जन्मदिन मानेको हो। प्रहरीले आफ्नो स्थापना दिवस मनाउने प्रचलन धेरै पछि अर्थात् तत्कालीन प्रहरी महानिरीक्षक मोतीलाल बोहराको पालामा 2052 सालदेखि सुरु गरेको हो। प्रहरी दिवसमा स्थापना कालदेखि हालसम्म विभिन्न घटनामा अमरत्व प्राप्त गर्ने प्रहरीको सम्मानमा स्थापित प्रहरी स्मारकमा पुष्पहार अर्पण गरेर उनीहरूको वीरताको गाथा सुनाउने गरिन्छ। केही प्रतिनिधि पूर्व प्रहरी र वीर तथा अमर प्रहरीका परिवार वा सन्ततिलाई यस अवसरमा निम्तो गर्ने गरिन्छ। यसबाट कम्तीमा पनि वर्षमा एकपटक अमर तथा शहीदहरूको सम्मान गर्ने परम्पराले निरन्तरता पाउने गरेको छ। नेपाली सेनापछिको सरकारी ज्येष्ठ संस्थाको रूपमा यो स्थापित रहेको छ। संस्था भएकाले यसको व्यावसायिकता, नागरिकहरूको विश्वास, इमान्दारिता, वफादारिता, संस्कार, संस्कृति, अनुभव, दक्षता, परिवार संख्या र यसलाई माया गर्ने हितैषीहरूको वृद्धि हुनुपर्ने अनिवार्य शर्त छ। स्थापना कालमा 7500लाई लिएर करिब 97 लाख नागरिकको जीवधनको शान्ति सुरक्षाको जिम्मेवारीका साथ संगठित यो संस्था झण्डै 80,000 जनशक्ति लिएर अहिले 3 करोड नागरिकको सुरक्षा गर्ने अभिभारा वहन गर्दैछ। जनताको चेतनाको स्तर, शिक्षा, प्रविधि तथा संचारको विकाससँगै यातायातको सुविधाले गर्दा मानिसको गतिशीलता पनि त्यही स्तरमा बढेको छ। यस चुनौतीलाई स्वीकार गर्दै प्रहरीले पनि आफ्ना क्रियाकलाप, दक्षता, सिप, व्यवहार सबैमा आमूल परिवर्तन ल्याउन परेको छ। सेवा दिने र लिने नागरिक र प्रहरीको विचार र बुझाइको अन्तरले एकअर्कालाई बुझ्ने विषयमा केही अन्तर देखिन्छ। यसलाई समाधान गर्न प्रहरीले पब्लिक पुलिस पार्टनरसिप प्रोग्राम अगाडि बढाएको पनि छ। तर पनि प्रहरीको काम कारबाहीबाट नागरिकहरू सन्तुष्ट देखिएको पाइँदैन। नागरिकको बुझाइमा प्रहरीले आफ्ना बोली वचन र व्यवहारमा सुधार ल्याउन नसकेको वा नचाहेको अर्थात् पहिलेकै जस्तै व्यवहार गर्ने, मित्रवत व्यवहार नगर्ने र छुट्याउने एक समान व्यवहार नगर्ने, थिचोमिचो गर्ने, ठूला ठूलाको चाकरी गर्ने तथा भ्रष्ट आचरण त्याग्न नसकेको, पहिले थुन र पछि सुन भन्ने जस्ता व्यवहारमा धेरै कमी आउन नसकेको, न्याय पाउन धेरै धाउनु पर्ने, न्याय प्रमाणमुखी हुन नसकेको गुनासाहरू गर्ने गरेको पाइन्छ। यसका साथै प्रहरी केवल सतहमा मात्र दौडिने र तत्काल देखावटी काम गर्न लागि पर्ने तर दिगो समाधानको विषयमा गम्भीर नबनेको, नागरिक मैत्री नबनेको र सधैँ आफ्नो सरुवा बढुवा जस्ता विषयमा अलमल गर्ने र नागरिकको दैनन्दिन समस्यामा व्यवस्था गर्ने गरेको आरोप लगाउने गर्दछन्। कैलालीको एक सामुदायिक वन उपभोक्ता समितिको 25 लाख भन्दा बढी रकम हिनामिना गर्ने पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। जिल्लाको चुरे गाउँपालिका 3 स्थित गुप्तपानी सामुदायिक वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष सहितका 4 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। मुद्दाका प्रतिवादीहरू समितिका तत्कालीन अध्यक्ष मणिराम आचार्य, सचिव हिक्मत बहादुर भाट, कोषाध्यक्ष पृथ्वीराज विष्ट र अडिटर गौरी प्रसाद नाथको मिलेमतोमा समूहको 25,24,346 रुपियाँ अनियमितता भएको अख्तियारले पुष्टि गरेको छ। अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीका अनुसार उनीहरूले समूहका कुनै पनि पदाधिकारीलाई जानकारी नदिई आर्थिक वर्ष 2072-73 र 73-74 मा खर्च गरेको रकम साधारण सभाबाट अनुमोदन नगराई सरकारी रकम हिनामिना गरेको उजुरी परेको थियो। उजुरीमाथि अनुसन्धानका क्रममा सामुदायिक वनबाट भएका आम्दानी रकम बिल भरपाई बिना खर्च गरेको देखि सकल बिल भरपाई समेत नभएको अख्तियारले जनाएको छ। साथै नक्कली फोटोकपी बिल भरपाईहरू राखी मासेको पाइएको प्रवक्ता भण्डारीले बताएका छन्। अख्तियारले हिनामिना भएको रकम बराबरको बिगो कायम गरी समूहका अध्यक्ष आचार्यबाट असुल गरी कैद र जरिवाना माग गरेको छ भने सचिव भाट र कोषाध्यक्ष विष्टलाई 18,38,372 रुपियाँ बिगो कायम गरी मुख्य प्रतिवादी मणिराम आचार्य सरहको सजाय हुन माग दावी गरेको छ। अर्का प्रतिवादी अडिटर नाथले भने भए गरेका कुरा लुकाई छिपाई नभएको कुरा उल्लेख गरी अडिट प्रतिवेदन पेश गरी रकम हिनामिना गर्न सहयोग गरेको भन्दै कैद तथा जरिवाना माग गरेको छ। कैलालीमा करिब 16 लाख असुलेर ठगी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। दार्चुलाको बाँडमा स्थित घर भएर गोदावरी नगरपालिका 9 को खुटिया बस्ने 36 वर्षीय डम्बर बहादुर ठगुन्ना ठगी आरोपमा पक्राउ परेका हुन्। प्रहरीका अनुसार पीडित पक्षले दिएको किटानी जाहेरीका आधारमा आइतबार राति ठगुन्नालाई खुटिया स्थित डेराबाट पक्राउ गरिएको हो। ठगुन्नाले चुरे गाउँपालिका 5 का सिन्नेरी, गोदावरी नगरपालिका र कञ्चनपुरको भीमदत्त नगरपालिकाका समेत गरेर 35 जनालाई ठगी गरेको पाइएको छ। ठगुन्नाले उनीहरूबाट 45,000का दरले रकम लिएर कैलालीको गौरीगंगा नगरपालिकामा एक कट्ठा ऐलानी जग्गा खरिद गरिदिएको भन्दै नक्कली लालपूर्जा थमाएको पाइएको हो। भूमि आयोगमा आफ्नो पहुँच भएको बताउँदै रकम लिएर नक्कली लालपूर्जा बाँडेपछि 15,75,000 रुपियाँ लगेर फरार भएका ठगुन्नालाई पीडितले समातेर प्रहरीलाई जम्मा लगाएको इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्र पाण्डेले बताएका छन्। ठगुन्ना विरुद्ध पीडित मध्येका सूर्य गाउँपालिका 5 बस्ने खडक बहादुरपुर मगर, सुकलाल राणा, हर्कबहादुर खत्री, गोपाल बहादुर रोका, सुरेश बहादुर मगर, नेत्र बहादुर साउद, नरबहादुर बोहरा, हरिजित बोहरा, मान्य बोहरा र चक्रबहादुर साउद गरेर 10 जनाले किटानी जाहेरी दिएका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। कैलालीमा चोरी गरी भागेका युवक मोटरसाइकल दुर्घटनामा परेका छन्। 5 तोला बराबरका सुनका गरगहना र नगद चोरी गरेर भाग्ने क्रममा दुर्घटनामा परेर जोशीपुर गाउँपालिका 4 बस्ने 35 वर्षीय इमरान हसनको खुट्टा भाँचिएको हो। जिल्लाको जानकी गाउँपालिका 7 को गोलौरीका शङ्कर प्रसाद शर्माको घरबाट उनले चोरी गरेको प्रहरीले बताएको छ। हसन आफैले चलाएको मोटरसाइकल दुर्घटनामा परेर बायाँ खुट्टा भाँचिएर घाइते अवस्थामा प्रहरीले पक्राउ गरेको बताइएको छ। चोरी गरेर लगेका सुनका ब्रासलेट, जुली, तिलहारी, झुम्का, औँठी, मङ्गलसूत्र सहितका गरगहना र 62,532 रुपियाँ समेत बरामद गरिएको र उनको टिकापुर अस्पतालमा उपचार भइरहेको बताइएको छ। धनगढीका एक किशोरले इलेक्ट्रोनिक मोटरसाइकलको आविष्कार गरेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 जाइका 16 वर्षीय सोहन कैनीले इलेक्ट्रोनिक मोटरसाइकलको आविष्कार गरेका हुन्। ऐश्वर्या विद्यानिकेतनमा कक्षा 11 मा अध्ययनरत उनले 1.5 लाखको लागतमा 2 महिना लगाएर मोटरसाइकल निर्माण गरेको बताएका छन्। दार्चुलामा अरिङ्गालले चिल्दा बालकको मृत्यु भएको छ। शैलेशिखर नगरपालिका 6 गुवानीमा अरिङ्गालले चिल्दा बालकको मृत्यु भएको हो। आमासँगै मेला हेर्न गएका स्थानीय 6 वर्षीय प्रशान्त सिंह धामीलाई अरिङ्गाले चिल्दा मृत्यु भएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार आइतबार दिउँसोतिर आमासँगै खर फागला गएका प्रशान्तलाई घर फर्किने बेला अरिङ्गाले चिलेका थिए। अरिङ्गाले चिलेपछि उनलाई उपचारका लागि कुकुलेश्वर अस्पताल लगिएको भए पनि उपचारकै क्रममा रातिको समयमा मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेस बैतडीका पुराना नेता महेश शरण भट्टको निधन भएको छ। सोमबार जिल्लाको दोकलाकेदार गाउँपालिका 4 पिपलकोट निवासी भट्टको आफ्नै निवासमा निधन भएको हो। श्वास प्रश्वासका बिरामी रहेका भट्ट केही वर्ष यता सक्रिय राजनीतिबाट टाढा रहेका थिए। धनगढीमा एक पूर्व प्रहरी र उनका छोरामाथि बीच बजारमै हमला भएको छ। सोमबार साँझ 7 बजेतिर धनगढी उपमहानगरपालिका 1 स्थित कैलाली पुल नजिक उनीहरूमाथि कुटपिट भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार पूर्व प्रहरी नायब निरीक्षक समेत रहेका 55 वर्षीय तोपेन्द्र बहादुर सिजाली र उनका 28 वर्षीय छोरा जितेन्द्र बहादुर सिजालीमाथि कुटपिट भएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का 32 वर्षीय दीपक खड्का र डोटी केआई सिंह गाउँपालिका वडा नम्बर 6 घर भएर धनगढी बस्दै आएका 28 वर्षीय गणेश खड्काले उनीहरूमाथि कुटपिट गरेको बताइएको छ। कुटपिटमा परेर तोपेन्द्रको टाउको र जितेन्द्रको भित्री शरीरमा चोट लागेको प्रहरीले बताएको छ। अहिले उनीहरूको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको बताइएको छ। यता कुटपिटमा संलग्न रहेको आरोपमा प्रहरीले दीपक खड्का र गणेश खड्कालाई पक्राउ गरेको पनि जानकारी दिएको छ। उनीहरूलाई समातेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै प्रहरीले झगडा भइरहेको देखेपछि दुई महिला बेहोस भएको जनाएको छ। झगडाका क्रममा रगत देखेपछि बेहोस भएका उनीहरूलाई उपचारका लागि नवजीवन अस्पतालमा पठाइएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताएका छन्। झगडा देखेर कैलालीको धनगढी उपमहानगरपालिका 3 विशालनगर बस्ने 20 वर्षीय सूर्जा श्रीमाल र वर्ष 20 की पूजा श्रीमाल बेहोस भएको बताइएको छ। र सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनमा शोक बिदा दिएको छ। आज कार्तिक 1 गते सार्वजनिक बिदा दिएको हो। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले सोमबार एक विज्ञप्ति जारी गरी कार्तिक 1 गते अर्थात् आज मंगलबार देशभर सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा मङ्सिर 4 गते हुने चुनावमा एकै क्षेत्रबाट गठबन्धनकै नेता आम्ने सामने, आकांक्षीको व्यवस्थापन गर्न नसक्दा बागी उम्मेद्वारको लर्को। सुदूरपश्चिमको दोस्रो बढी निर्वाचन क्षेत्र भएको कञ्चनपुरमा राजनैतिक दलभन्दा बढी स्वतन्त्र उम्मेद्वार, पार्टीसँग बिच्किएका 19 जना नागरिक चुनावी मैदानमा। 67औं प्रहरी दिवस सुदूरपश्चिममा पनि धुमधामसँग मनाइयो। प्रहरी संगठनको इतिहास अनुसार नागरिकले अपेक्षाकृत सेवा नपाएको गुनासो कायमै। र कैलालीको चुरेमा रहेको गुप्तपानी सामुदायिक वन समितिमा 25 लाख घोटाला, 4 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो दिनेशखबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेशखबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहान।